2083 सालको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन छ। 2080, 81, 82 साल जसरी बिते पनि 2083 सालमा सुख, शान्ति, समृद्धि, सफलता, खुसियाली तपाईँको जीवनमा प्राप्ति होस्। माता भगवतीले सबैको कल्याण गरून्, जन कल्याण गरून्, सुख शान्ति समृद्धि प्रदान गरून् भन्दै म माता भगवतीको चरणकमलमा नमन गर्दै सम्पूर्णलाई नयाँ सालको शुभकामना टक्राउँदै आज विशेष गरेर मिथुन राशि 2083 सालको अत्यन्तै महत्त्वपूर्ण टिप्स र के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने, के के उपायहरू गर्नुपर्छ, कुन कुन ग्रहको प्रभाव र कुन ग्रह शत्रु बनेर हजुरको जीवनमा आएको छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ र सम्पूर्ण भविष्यवाणी 2083 सालको लागि भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ। तपाईँ देश विदेशमा संसारको कुनै पनि कुनामा हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू बनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ या कोरियर मार्फत तपाईँले चिनाहरू उपलब्धि गराउन चाहनुहुन्छ भनेदेखि हामीलाई स्क्रिनमा देखाएको नम्बर र प्रोफाइलमा राखिएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र तन्त्र मन्त्र यन्त्र आदिसँग सम्बन्धित कुनै पनि जानकारी लिनु परेमा पनि, वास्तुसँग सम्बन्धितको कुराहरू जानकारी लिनु परेमा पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज हामीले 2083 सालको मैले मिथुन राशिका लागि निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। 2083 सालको भविष्यवाणीमा शनि, गुरु, राहु, केतुको प्रभावहरू मिथुन राशिलाई के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। मिथुन राशि 2083मा चन्द्र राशि अनुसार तपाईँको मिथुन राशिको कुण्डली बृहस्पतिको पहिलो घर, त्यसपछि दोस्रो घर र तेस्रो घरमा गोचर हुनेछ। अतिचार योग 2083 सालमा देवगुरु बृहस्पतिले बनाउनु भएको छ। मिथुन राशिका व्यक्तिलाई तपाईँको 2083 साल जेठबाट दोस्रो घरमा र त्यसपछि असोज महिनाबाट तेस्रो घरमा देवगुरु बृहस्पतिको प्रभाव राशि परिवर्तन हुनेछ र पहिलो घरको प्राकृतिक शारीरिक शरीरको हो र यद्यपि तपाईँको यस वर्ष हामीले हेर्ने हो भने तपाईँको धन, घर, परिवार, तेस्रो घर साना भाइ बहिनी दिदीबहिनीहरू र बहादुरी र शनिदेव वर्षभरि कर्मभाव दशम भावमा मिथुन राशिको लागि गोचर गर्नुहुनेछ। अर्कोतर्फ राहु र केतु कर्म नवौँ र तेस्रो घरमा गोचर गर्नेछन् र यहाँ रहेर यिनीहरू समस्या पनि सिर्जना गर्न सक्छन् र बाधाहरू पनि निर्माण गर्न सक्छन्। मिथुन राशिको लागि 2083 साल विस्तार रूपमा मैले चर्चा गर्नेछु र केही पहिला उपायहरू टिप्सको बारेमा तपाईँलाई जानकारी दिनेछु। यी उपायहरू अपनाउनुहोला। यी उपायहरू अपनाइयो भने तपाईँको लागि राम्रो हुन सक्छ। र मिथुन राशिको लागि हामीले अब कुन कुन उपायहरू अपनाउँदाखेरि राम्रो छ त भन्दाखेरि पहिला टिप्सको बारेमा जानकारी अनि त्यसपछि भविष्यवाणीमा जानेछौँ, किनकि भविष्यवाणी पनि महत्त्वपूर्ण छ र टिप्सहरू पनि यदि जान्नुभयो भने के के गर्नुपर्छ भनेर ती कुराहरू पनि महत्त्वपूर्ण छन्। हरेक दिन जति पनि मिथुन राशिको हुनुहुन्छ 2083 को सालको लागि हरेक दिन एउटा गाईलाई तपाईँले सक्नुहुन्छ भने गौमाताको सेवा गर्ने, हरियो घाँस, लड्डु तपाईँले जे खुवाउन सक्नुहुन्छ त्यो खुवाउँदा राम्रो छ। 2083 सालमा मिथुन राशिका व्यक्तिले कमसे कम 10 जना दृष्टिविहीन व्यक्तिहरूलाई भोजन गराउनु भयो भने धेरै शुभ फलको प्राप्ति तपाईँमाथि आउन लागेका नकारात्मक प्रभावहरू, तन्त्रमन्त्रका प्रभावहरू, ग्रहको नेगेटिभ तरङ्गहरू, यी चिजबाट तपाईँको बच्नुहुनेछ र भाग्य उदय हुनेछ। र अर्को कुरा, निधारमा केसरको टीका दैनिक रूपमा लगाउनु होला। कुनै पनि अफिस जाँदा, यात्रा गर्दा, बाहिर निस्कँदा या कुनै पनि लामो दूरीको यात्रा गर्दाखेरि रत्न तपाईँको राशिको रत्न पढ्न, अब यसमा ज्योतिषको सल्लाह सुझाव लिएर मात्रै अगाडि बढ्नु। ज्योतिष शास्त्रमा सल्लाह तपाईँको लागि पुष्पहार मोती पनि धारण गर्न सक्नुहुन्छ। यो ज्योतिष सल्लाह सुझाव तपाईँको कुण्डली नदेखाइकन नगर्नुहोला। र तपाईँले धातुको हिसाबमा सुन लगाउन सक्नुहुन्छ, घाँटीमा सिक्रीहरू धारण गर्न सक्नुहुन्छ। भाग्यशाली अङ्क तपाईँको 5 रहेको छ र यो वर्ष 3, 6 पनि तपाईँको शुभै रहनेछन्। भाग्यशाली रङमा तपाईँको लागि हरियो रङ, क्रिम रङ रहेको छ र हामी धेरैजसो समय पहेँलो लगाउन विशेष गरेर ज्योतिषशास्त्रले तपाईँलाई प्राथमिकता दिनेछ। भाग्यशाली मन्त्रमा तपाईँको लागि ओम दुर्गाय नमः, ओम श्री गणेशाय नमः। यो वर्षका लागि भाग्यशाली दिन बुधबार रहनेछ र 2083 सालमा तपाईले बिहिबार पनि व्रत बसिरहनु भयो भने धेरै राम्रो हुन्छ। समाधानी कामप्रति कहिले लापरवाही नगर्नुहोला, महँगो शुभ साबित हुन सक्छ र झुटो बोल्ने प्रयासहरू नगर्नुहोला, यसले तपाईलाई जीवनमा बर्बाद गर्न सक्छ। त्यसका कारणले गर्दा यी कुरालाई प्राथमिकता दिनुपर्ने स्थिति देखिन्छन्। र अब मैले चाहिँ भविष्यवाणीतिर लाग्छु, त्यसपछि चाहिँ फेरि केही टिप्सहरू पनि तपाईलाई जानकारी गराउनेछु। भिडियो अन्तसम्म हेर्नुहोला, महत्त्वपूर्ण छ, जान्नै पर्नेछ। देश विदेशमा आफन्तजनहरू हुनुहुन्छ, तपाईले यो भिडियोलाई सेयर गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। मिथुन राशिको व्यक्तिहरूका लागि दशौं घरमा शनिदेव बसेर यो कर्मभाव, व्यापार, व्यवसाय, कर्म गर्ने घर हो। यहाँ शनिदेवले तपाईलाई अलिकति बडा परिश्रम गराउने, परिश्रम गर्न लगाउने, सङ्घर्ष गर्न लगाउने, कुनै कामहरू ढिलो हुने, कामहरूमा बाधा पनि आइदिने, कहिलेकाहीँ अलिकति तपाईँको समस्याहरू उत्पन्न गर्न सक्छन् र तपाईँले चाहिँ यसलाई अलिकति विधिपूर्वक स्वस्ति शान्तिहरू, मन्त्र जपहरू, त्यससँग सम्बन्धित दान पुण्यहरू गर्नुभयो भने राम्रो हुन्छ। दोस्रो घरमा रहेको देवगुरु बृहस्पतिले तपाईँलाई जीवनमा उन्नति, प्रगति, धन समृद्धि, यात्रा, तपाईँको आफन्तजनहरूप्रति प्रेम विवाहसँग सम्बन्धित अत्यन्त राम्रो प्रतिफल परिणामहरू तपाईँलाई प्रदान गर्नेछन्। पहिलो र दोस्रो तेस्रो घरको यसरी गरी गोचर गरेको ग्रहले देवगुरु बृहस्पतिले तपाईँलाई चाहिँ जीवनमा निकट भविष्यमा राम्रोभन्दा राम्रो प्रतिफल दिनेछन्। र यसै गरी तेस्रो घरमा रहेको केतु र नवौँ घरमा रहेको राहुले तपाईँलाई हेर्ने हो भने जुन विशेष गरेर जुन 2 देखि असार जेठको 17 गतेबाट तपाईँको असोज 1 गतेसम्म तपाईँको देवगुरु बृहस्पतिले वृष राशिमा, कर्कट राशिमा प्रवेश गर्नुहुनेछ, उच्च राशिमा। यो समय तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। कर्म घरको दृष्टि राख्नेछन्। यसले गर्दाखेरि विभिन्न उपलब्धिहरू देवगुरु बृहस्पति धेरै व्यक्तिहरूका लागि 2083 अमृत वरदान बनेर आउनुभएको छ। साथसाथै तपाईँको पदोन्नति हुनेछ, प्रमोसन हुनेछ, स्थान परिवर्तनको योग छ, घरमा खुसीका योग छन्, शुभ कर्म र शुभ कार्यहरू गरिनेछन्। लापरवाही कुनै पनि नगर्नुहोला, किनकि शनिले फेरि तपाईँलाई नोक्सान पुर्याउने काम र द्वन्द्व डिलाउने कामहरू पनि शनिले गर्न सक्छन्। त्यसका कारणले गर्दा होसियार हुनुपर्ने समयको योगहरू पनि तपाईँको जीवनमा देखिन्छ। व्यापार गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ, कुनै पनि कामको हिसाबले दशौं घरमा रहेको शनि कर्म दाता ग्रह हुन्। यसले गर्दाखेरि तपाईँको अलिकति परिश्रम गर्नुपर्ने स्थिति आउन सक्छ। मेहनत गर्नुपर्छ, अघि पछिको भन्दा धेरै मेहनत गर्नुपर्ने समयको योग छ। शनि दशौं घरमा रहेका कारणले तपाईँको व्यावसायिकमा नाफा सफल हुनेछ र जुन तपाईँको यहाँ हेर्ने हो भने बृहस्पति दोस्रो घरमा गोचर गर्दाखेरि यसको पाँचौं पक्षले तपाईँलाई शत्रुबाट मुक्ति दिलाउन सक्छन्। जसरी जेठको 17 गतेदेखि असोजको 1 गतेसम्म भगवान देवगुरु बृहस्पतिको कृपा आशीर्वाद तपाईँले निश्चित रूपमा पाउनुहुनेछ। जो शिक्षा क्षेत्रमा हुनुहुन्छ उहाँहरूको लागि पनि कुरा गर्ने हो भने जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई राहुले पढाइमा बाधा पुर्याउन सक्छ, किनकि भाग्य स्थानमा गएर बसिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको कई प्रकारको बाधाहरू, अवरोधहरू, भ्रमको स्थितिहरू यहाँ राहुले दिलाउन सक्छ। त्यसका कारणले आफ्नो पढाइ लेखाइमा विशेष ध्यान दिनुपर्छ, लापरवाही नगर्नुहोला। पाँचौँ र नवौँ घरमा बृहस्पतिको पक्षले तपाईँलाई जुनसम्म शैक्षिक या क्षेत्रहरू या तपाईँको लागि असार महिनासम्ममा तपाईँलाई शैक्षिक प्रदानहरू गर्न सक्ने देखिन्छ। यसले कडा परिश्रम र मेहनत, अहिलेसम्म पढाइमा केही ध्यान केन्द्रित गर्नु उत्तम हुनेछ। जुन प्रतिस्पर्धाका क्षेत्रमा, परीक्षाका क्षेत्रमा विद्यार्थीहरूले सफल पाउन सक्ने या यात्रामा तपाईँको सफल हुन सकिने कुनै काम, कर्म, व्यापार, व्यवसाय, संस्था, उद्योग धन्दा, कल कारखानासँग पनि जोडिन सक्नुहुन्छ र विदेशमा गएर पढ्नेहरू, विदेशमा गएर काम गर्नेहरूका लागि पनि एउटा राम्रो योगहरू गुरुले बनाउनु भएको छ। 2083 सालमा पारिवारिक जीवनमा नवौँ घरमा रहेको राहु, तेस्रो घरमा रहेको केतुले पारिवारिक मामिलामा समस्याहरू अवश्य नै निम्ताउन सक्छ। दाजुभाइ दिदीबहिनीप्रति मतभेदहरू, साना साना कुरामा रिस आवेशहरू, उग्र रूपहरू धारण गराउन सक्छ। त्यसका कारणले गर्दाखेरि यो राहु र केतुसँग सम्बन्धित तपाईँले विशेष गरेर मन्त्र जप गर्ने, ध्यान गर्ने, यसको स्वस्ति शान्ति गर्न नबिर्सनुहोला। र यसै गरी यसमा देवगुरु बृहस्पति चाँडै नै तपाईँको तेस्रो भावमा प्रभावित हुनेछन्, स्थित हुनेछन्, स्थापित हुनेछन्। त्यसको कारणले यो गोचरले पारिवारिक जीवनमा जब गुरुको कृपा चल्नेछ त्यति बेला सुख, शान्ति, समृद्धि, शान्ति, समृद्धि यी विभिन्न कारणहरू मिथुन राशिका लागिहरूलाई पनि प्राप्ति हुनेछ र वैवाहिक जीवनमा घर, तेस्रो घर बृहस्पतिको गोचरका प्रभावले सातौं घरमा पूर्ण दृष्टि रहेको छ। यसले गर्दाखेरि वैवाहिक जीवनमा मधुरता आउनेछ, तपाईको जीवनसाथीसँग सम्बन्ध बलियो हुनेछ, विवाहित हुनुहुन्छ उहाँहरूका लागि प्रेम विशेष गरेर विवाहमा पूर्ण प्रबल सम्भावनाका योगहरू देखिन्छन्। सन्तान पक्षमा देवगुरु बृहस्पतिको दृष्टिले सन्तान अत्यन्त शुभ योगहरू छ, सन्तान प्राप्तिको योगहरू छ। तपाईलाई अब पहिलो नै सन्तान छन् भने तिनीहरूको बारेमा धेरै चिन्ता अनुभव गर्नुहुनेछ। तपाईको तिनीहरूसँगको शिक्षामा ध्यान केन्द्रित हुनेछ। त्यसकै कारणले गर्दा गुरुको कृपा धेरै राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित पाँचौँ घरमा थोरै राहुको कारणले गर्दाखेरि प्रभावित पार्छ। फेरि पनि यो वर्ष सम्बन्धमा उत्तम नै रहेको छ गुरुको कृपाले र विवाह गर्न सोच विचार हुनुहुन्छ भने पनि उहाँहरूको लागि राम्रो योगहरू बनेको छ। मिथुन राशिका लागि 2083 सालमा आर्थिक भविष्यवाणीले तपाईको लागि थुप्रै धन सम्पत्तिहरू जोड्ने, कमाउने योगहरू छन्। यस वर्ष तपाईको अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला, आर्थिक रूपमा बलियो बनाउनु छ, किनकि राहु केतु मिलेर महत्त्वपूर्ण स्थानहरू तपाईलाई दिलाउने छन् भने लगानीकर्ताहरूका लागि सुन किन्दाखेरि, सुनमा लगानी गर्दा, इन्भेस्ट गर्दा राम्रो छ। सेयर बजारमा बुद्धिमानपूर्वक काम गर्दाखेरि धेरै राम्रो हुनेछ। तपाईलाई स्टक मार्केटहरू पनि लाभ दिनेछ। तपाईले आवश्यकताभन्दा बढी खर्चलाई कम गरेर घटाएर पैसा बचत गर्नेतिर ध्यान केन्द्रित गर्नुपर्छ, प्राथमिकता दिनुपर्छ। कार्यहरूमा सूची बनाउनुहोला। जुन अघि तपाईको लागि पुरा गर्ने कार्यहरू छन् त्यसलाई अगाडि पुरा गर्नुहोला। नयाँ व्यापारको योजनामा काम गर्नुभयो भने राम्रो हुन्छ। मिथुन राशिका लागि 2083 सालमा स्वास्थ्यसँग सम्बन्धितको कुरा गर्ने भने अलिकति पेट खुट्टाको समस्याहरू, विशेष गरेर बृहस्पतिले तपाईलाई चाहिँ तपाईको खानालाई चाहनालाई बढाउन सक्ने, तर दोस्रो घर तेस्रो घर यसले अलिकति गम्भीर रोगलाई चाहिँ रोक्न सक्ने सम्भावना छ। फेरि पनि स्वास्थ्यको सुधार गर्नुहोला। कुनै समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिनुहोला। तपाईँले बासी खाना, मैदाका चिजहरू, जङ्क फुडहरूबाट टाढा रहनुहोला। बिहानको खानाहरूमा बेलुका हल्का खाना कम गर्नुहोला। दैनिक रूपमा हिँड्ने प्रयासहरू गर्नुपर्ने अवस्था देखिन्छ, किनकि तपाईँको जीवनमा यसले प्रभाव पार्न सक्छ, अप्ठ्यारो परिस्थिति पार्दैन सक्छ। त्यसका कारणले गर्दा मिथुन राशिको व्यक्तिहरूले स्वास्थ्यको विषयमा अत्याधिक ध्यान दिनुपर्छ भन्ने कुराहरू छन्। र मिथुन राशिका व्यक्तिहरूलाई यो वर्ष विशेष गरेर शनि कर्मस्थानमा, राहु भाग्यस्थानमा, केतु तपाईको पराक्रम भावमा, देवगुरु बृहस्पति लग्नेश, द्वितीयेश र तृतीयेशमा यसरी गोचर गर्दाखेरि पारिवारिक असन्तुष्टिका बीचहरू, कर्म, व्यापार, व्यवसायका असन्तुष्टिहरू, नकारात्मक ग्रहको जुन तरङ्गहरू, नेगेटिभ ऊर्जाहरू छन् त्यसलाई भाग्यलाई हानि पुर्याउने कामहरू गर्नेछन्। ती ग्रहको सङ्कट मुक्तबाट तपाईँले यी उपायहरू अवश्य नै गर्नुहोला। दैनिक रूपमा कुनै पनि बोटमा पानी हालिराख्नुहोला। ओछ्यानको छेउमा एउटा तपाईँले तामाको भाँडोमा पानी भरेर सुत्ने, भोलिपल्ट त्यो पानीलाई तपाईँले कुनै बोट वृक्षमा खनाइदिने काम गर्नुहोला। साथमा चाहिँ तपाईँको लागि गाईलाई रोटी खुवाउनुहोस्, कुकुरलाई रोटी खुवाउनुहोस्, गुँड खुवाउनुहोस्, कागलाई रोटी खुवाउनुहोस् र यो 43 दिनसम्ममा लगातार गर्नुहोला। अनि निलो फुल तपाईले लगातार निलो फुल देवी माता सरस्वतीलाई चढाउनुहोला, अकिण्डका फुलहरू चढाउनुहोला, आफ्नो ससुराल पक्षसँग सम्बन्ध राम्रो कायम बनाउनुहोला। र यसै गरी कुकुरलाई रोटी खुवाउनाले दुई रङको कालो सेतो कुकुरलाई रोटी खुवाउनुहोस्, तपाईँको अकाल मृत्यु दुर्घटनाबाट बच्नुहुनेछ। निम तुथब्रसको प्रयोग गर्नुहोला। साथमा बेलपत्र घर बाहिर कुनै पनि स्थान मन्दिरमा बेलपत्रहरू रोप्नुहोला। दैनिक रूपमा पिपलको रुखमा जल चढाउनुहोला। साथमा चाहिँ तपाईँको लागि दुधको टिका लगाएर तपाईँ कुनै पनि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आफूसँग चाँदीको टुक्रा राख्नुहोला। र राल किताब अनुसार कुनै महत्त्वपूर्ण योजनाहरू ग्रहको बारेमा हामीले यसरी कुराहरू बताइँदै गर्दाखेरि जति पनि हुनुहुन्छ यो समय मिथुन राशिका व्यक्तिहरूले गर्नै पर्ने कामहरू छन् र यी कामहरू गरेर अगाडि बढ्नुभयो भने जीवनमा ठुलो सफलताहरू निश्चित रूपमा पाउनुहुनेछ। किनकि बृहस्पति तपाईको पहिलो, दोस्रो, तेस्रो घर गर्दै बुद्धिलाई तिखार्ने काम पनि गर्नुहुनेछ, शिक्षालाई तिखार्ने काम गर्नुहुनेछ, बुद्धि विद्याहरूलाई प्रदान गर्नुहुनेछ, तपाईको रिसर्च र अत्यन्त उत्तम फल प्रदान गर्नुहुनेछ भने व्यापार गर्नेहरू, व्यवसाय गर्नेहरू, विदेश जानेहरू, देश विदेशमा बस्नेहरू, धन सम्पत्तिको वृद्धि गर्नेहरू र यी क्षेत्रमा तपाईको लागि राम्रो प्रतिफल परिणाम, सास आँट र भाग्य जगाउनुहुनेछ। शनि दशैं स्थानमा बसेर सकारात्मक प्रभाव त दिनुहुनेछ, तर कर्मलाई चाहिँ प्रथम दिनु पर्यो। राहु केतुको प्रभाव जुन छ भाग्यमा अचानक परिवर्तन र सासमा वृद्धिको योगहरू छन्। शनि बृहस्पति कुण्डलीमा शनि बृहस्पति एउटा शक्तिशाली स्थितिले प्रगतिको सम्भावना सिर्जना गरेको देखिन्छ। कर्म शुद्ध राखेर अगाडि बढ्नुहोला र विशेष गरेर परिवर्तन हुने योगहरू छन्। मिथुन राशिका व्यक्तिलाई करियर, व्यापार, व्यवसायको क्षेत्रमा साँच्ची नै अप्रियसित फाइदा, परिश्रम, मेहनत, कडा परिश्रम जसले गर्दा तपाईँको सम्भावना बाटाहरू बलिया देखिएका छन् र नत्र शनिले सङ्घर्षण बाधाहरू पुर्याउन सक्छ। दोस्रो, व्यापार व्यवसाय गर्नेहरूका लागि राम्रो योगहरू छ तपाईँको जीवनमा र व्यापारहरू गर्न सक्नुहुन्छ। पाँचौँ दृष्टिबाट शत्रुबाट मुक्ति पाउने, रोगबाट मुक्ति पाउने ग्रह छन्। चुनौती पनि छन्, चुनौती नभएको होइन, खुट्टा तान्ने प्रवृत्तिका व्यक्ति छन्, भ्रममा हाल्ने व्यक्तिहरू छन्, त्यसका कारणले अपमानबाट जोगिनुहोला। र तपाईँको लागि यो वर्ष चाहिँ हामीले जति पनि हुनुहुन्छ मिथुन राशिको व्यक्तिहरू, परिश्रम, बृहस्पतिले आम्दानी स्रोतहरू गुणहरू बढाउने, धन सम्पत्तिको वृद्धि गर्ने, सुन किन्न बढी लाभदायक भयो। विभिन्न यो तपाईँको लागि झुटबाट जोगिनु पर्यो। प्रेम जीवनको कुरा गरेको छु मैले, सुख शान्ति समृद्धि, भाइ बहिनीसँगको मतभेदहरू बृहस्पतिले समाधान गरे पनि प्रेम जीवन वैवाहिक जीवनसँग सम्बन्धितको मिठास र तपाईँको विवाहको सम्भावनाहरू, शुभ योगहरू, तलबमा वृद्धि र काममा वृद्धि, परिस्थानको योगहरू देखिएका छन्। ध्यान केन्द्रित गरेर अगाडि बढ्नु पर्यो र स्वास्थ्य शिक्षालाई पनि प्राथमिकता दिनु पर्यो र यति कामहरू गर्नुहुन्छ भने धेरै राम्रो तपाईँलाई चाहिँ विशेष गरेर भगवानको कृपा आशीर्वादले धेरै कुराहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। मिथुन राशिका व्यक्तिलाई तपाईँको 2083 सालमा देवगुरु बृहस्पति सातौँ दशौँ घरका शासक ग्रह भएर तपाईँको जीवनमा खुसी, समृद्धि, मान सम्मान आगमन सँगसँगै 2083 सालसँगै आर्थिक स्थितिमा पनि सुधार, ब्याङ्क ब्यालेन्स, वित्तीय योजना, कमाएको पैसा लगानी गर्ने, नयाँ योजनाहरू बनाउने, आर्थिक लाभको सम्भावनाहरू अत्यन्त प्रबल देखिएका छन् भने आर्थिक बिस्तारै सुधार हुनेछ। प्रेम जीवनको योगहरू सदस्यमा अत्यन्त पारिवारिक मूल्यवान प्राथमिकता दिनेछ। एक अर्काप्रति अझै अत्याधिक प्रभावहरू रहनेछन्। त्यसका कारणले धेरै कुराहरूबाट प्रभावित हुनुहुनेछ। यो समय तपाईँले पुर्खाको व्यापार व्यवसायलाई अझै अगाडि बढाउन सक्नुहुन्छ। जीवनसाथीको मार्फतबाट आर्थिक लाभहरू, धन सम्पत्ति कमाउने योगहरू बनेका छन्, जोडिने योगहरू छन्। शत्रुमाथि विजय, शान्त रूपमा प्रभाव विजय हुनेछ र पारिवारिक सदस्य बीचमा तालमेल अत्यन्त शुभ रहनेछ। जन्म विवाह अवसरहरू आउन सक्छन्, शुभ प्रभावहरू रहेका छन्। त्यसका कारणले गर्दा काममा फाइदै फाइदा पुग्ने योगहरू पनि 2083 को वार्षिक राशिफलमा यस मिथुन राशिको व्यक्तिहरूलाई देखिएको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ, किनकि 2083 साल सकारात्मक ऊर्जा, उच्च शिक्षा, प्रतिस्पर्धाका क्षेत्र परीक्षाको तयारी गरिरहनु हुने श्रद्धालु भक्तजनहरूका लागि विशेष गरेर सफलता प्राप्ति र रोजगारीका क्षेत्रमा रहेका व्यक्तिहरूलाई नयाँ जिम्मेवारीहरू, सम्भावना र नेटवर्क क्षेत्रसँग सम्बन्धित सम्पर्कमा तपाईँका लागि नयाँ अवसरसँग जोडिने, जसले करियरलाई फाइदा पुर्याउने कामहरू विशेष गरेर गर्नेछन्। यसले गर्दाखेरि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले तपाईँको भाग्य पनि उदय हुनेछ। धन धान्यको वृद्धि निश्चित रूपमा हुनेछ। कसैले पनि तपाईँलाई रोक्न सक्ने छैन, किनकि मिथुन राशिको व्यक्तिलाई 2083 साल अत्यन्त लाभदायक र आत्मविश्वास बढ्ने र ऊर्जा बढ्ने, शक्ति बढ्ने, पैसा बचत हुने र सम्बन्ध बलियो हुने, आर्थिक र सामाजिक सम्मानहरूको प्रभावका योगहरू अत्यन्तै महत्त्वपूर्ण देखिएका छन्। त्यसका कारणले गर्दाखेरि जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि यस अवधिमा तपाईँले आर्थिक स्थितिलाई प्रत्यक्ष रूपमा प्रभाव भएको देख्न सक्नुहुन्छ। नयाँ स्रोतहरू देखा पर्नेछन्, अड्किएको धनहरू प्राप्ति हुनेछ। तपाईँको बोली परिवारमा तपाईँलाई प्रभाव बढाउनेछ। मानिसहरूसँगको शब्दमा कदर गरेर रोजगारदाताहरूले तलबमा वृद्धि र बोनसहरूको प्राप्ति छ। यद्यपि खर्च लागे पनि खर्चबाट बच्नुहोला। पारिवारिक वातावरण सामान्यतः राम्रो हुनेछ। शुभ घटनाको योजनाहरू छन्। लगानीकर्ताहरूका लागि विवेक र तपाईँको लोभबाट लिएका निर्णयहरू समस्याहरू उत्पन्न गर्न सक्छ। अन्य जीवन धेरै राम्रो देखिन्छ भने जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ यो 2083 साल तपाईँको बाणीको घरमा गुरुको कृपा पराक्रम भावमा लग्नेशमा भएका कारणले साझेदारी, दशौं घर, व्यापार व्यवसाय, ब्याङ्क ब्यालेन्स स्थिति, दीर्घकालीन लगानीहरू र यसै गरी तपाईँको लागि विभिन्न क्षेत्रमा शुभ अवसरहरू गुरुकै कृपा रहनेछ र पुर्खाहरूसँग सम्बन्धितका व्यापार व्यवसायमा पनि राम्रो हुनेछ। धार्मिक योजना, गतिविधिहरू, विवाह, पारिवारिक शुभ अवसरहरू लगायत धेरै कुरामा राम्रो रहनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। ओम नमः शिवाय, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।